हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म कुरा गर्न गइरहेको छु यो डबल इम्पेसेन्सलाई गर्मीको समयमा कसरी केयर गर्ने भन्ने बारेमा है। यो इम्पेसेन्सको प्लान्टको बारेमा खासै बढी जानकारी चाहिँ छैन है मसँग, नढाँटी भन्नुपर्दा, किनकि यो बिरुवालाई मैले ग्रो गर्न लागेको खासै बढी टाइम भएको छैन, लगभग 1.5 वर्ष जति मात्रै भयो होला है। सो यो समयमा मैले जानेको बुझेको केही कुराहरू चाहिँ हजुरहरूसँग सेयर गर्न मन लाग्यो, किनकि अब गर्मीको समयमा नि आउँदैछ है। हाम्रो पोखरातिर यस्तो चर्को गर्मी हुन्छ, पोखरामा मात्र होइन सबै ठाउँमा है गर्मीको समयमा त बढी नै गर्मी हुने भयो नि त। र यो बिरुवा चाहिँ फेरि जाडोको समयमा, जाडोको वेदरमा, चिसो बढी हुने ठाउँमा यस्तो राम्रो हुन्छ नि, तर हाम्रो गर्मी बढी हुने ठाउँमा चाहिँ अलिअलि समस्या पर्छ। सो गर्मीको समयमा चाहिँ अब हामीले कसरी केयर गर्ने, म कसरी केयर गर्छु भनेर हजुरहरूसँग सेयर गर्दैछु। सबभन्दा पहिले चाहिँ मसँग एउटा चाहिँ यो पिङ्क कलरको इम्पेसेन्स छ, जसको हेल्थ बब्बाल छ। हेर्नुहोस् न, एउटै प्लान्ट हो, 10 इन्चको गमलामा छ, मस्त फुलिरहेछ है। त्यसपछि मसँग यहाँ छ यो लाइट पिङ्क कलरको इम्पेसेन्स। यो चाहिँ मेरो मदर प्लान्ट थियो, मदर प्लान्ट मरेको भएर मैले यसको बेबी प्लान्टहरू हाँगाहरू भनौँ न गाडेर साइजसम्म गाडिदिएको थिएँ। सो यो चाहिँ बाँचेको भएर अहिले यो पनि फुलिरहेछ। यो चाहिँ हो लाइट अरेन्ज कलरको, यो चाहिँ मेरो बेबी प्लान्ट हो, यो वर्ष मात्रै बनाएको। ए सरी, अहिले त वैशाख पो त होइन, अघिल्लो वर्ष बनाएको है, तर यो बनाएको धेरै टाइम चाहिँ भएको छैन है, 3-4 महिना मात्रै भयो होला, एक वर्ष अगाडि भए पनि। सो मसँग चाहिँ अहिले 3वटा कलरको छ, हेर्नुहोस् त यसरी है। अब चाहिँ म हजुरहरूलाई गर्मीको समयमा हामीले कसरी केयर गर्ने ताकि यो इम्पेसेन्स हामीसँग बचिरहेको र फेरि अब आउने समयमा चाहिँ धेरैभन्दा धेरै फुल फुलोस् भनेर केही कुराहरू सेयर गर्दैछु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ है त साथीहरू। सबैभन्दा मेन कुरा अहिले गर्मीको समयमा हामीले बुझ्नुपर्ने भनेको चाहिँ यसलाई चर्को घामबाट बचाउने हो है साथीहरू, किनकि मैले अघि नै भनिसकेँ यो चिसो वेदरमा चिसो ठाउँमा बढी राम्रो हुन्छ र जाडोको समयमा यसको ग्रोथ पनि बढी हुन्छ भने फुल पनि मजाले फुल्ने गर्छ। तर अब यो डबल खालको हाइब्रिड खालको इम्पेसेन्टमा चाहिँ वर्षभरि नै लगभग यसरी नै फुल फुलिरहेको हुन्छ, तर बढी मात्रामा चाहिँ चिसो समयमा फुल फुल्ने गर्छ कि। यस्तो प्लान्टहरूलाई चाहिँ हामीले गर्मीको चर्को घामबाट बचाउनु पर्यो, the first important कुरा है। यस नि हामीले यदि चर्को ठाउँमा राख्यौँ भने बिस्तारै बिस्तारै बिरुवा मर्न सक्छ कि। फर्स्टमा चाहिँ मेरो यो बिरुवा फ्रन्ट गार्डनमा थियो, जसले मेरो पहिलाको भिडियो हेर्नुहुन्छ उहाँलाई थाहा छ, मेरो फ्रन्ट गार्डनमा चाहिँ लगभग 11-12 बजेबाट साँझ जति बजीसम्म घाम लाग्छ 5-6 त्यतिखेरसम्म घाम लागिरहेको हुन्छ कि। र दिउँसोको घाम भनेको एकदमै चर्को हुन्छ, त्यस्तोबाट चाहिँ हामीले बिरुवाहरूलाई बचाउनु पर्ने हुन्छ। सो मैले चाहिँ मेरो यो बिरुवालाई अहिले ब्याक गार्डनमा ट्रान्सफर गरिसकेको छु है। इफ हजुरहरूसँग पनि इम्पेसेन्सको बिरुवाहरू छ भने चाहिँ अब शीतलो ठाउँमा ट्रान्सफर गर्नु होला, जहाँ चाहिँ बिहानको 2-4 घन्टाको मात्र घाम पर्ने गर्छ है, त्यस्तो ठाउँमा चाहिँ बेस्ट हुन्छ कि यिनीहरूलाई घाम त चाहियो नै। सो हामीले चाहिँ चर्को घामबाट बचाउने र बिहानको घाम मात्रै पर्ने ठाउँमा यसलाई राख्नुपर्ने हुन्छ, the most important कुरा यो चाहिँ है। घामपछि कुरा गरौँ पानीको है। इम्पेसेन्सको बिरुवालाई चाहिँ अब हामीले सकुलेन्ट भन्न पनि मिलेन, तर यसमा चाहिँ सकुलेन्ट जस्तै हुन्छ कि यसको भनौँ न क्यारेक्टरहरू। यसको हाँगामा हजुरले देख्न सक्नुहुन्छ यो सफ्ट हुन्छ र भाँच्यो भने कस्तो पानी निक्लिन्छ कि। यो बिरुवाले चाहिँ आफ्नो हाँगामा मजाले आफूलाई चाहिने पानी स्टोर गरेर राख्न सक्छ कि। सो हामीले यसमा ओभर वाटरिङ गर्नु भएन, पानी बढी भयो भने चाहिँ यो बिरुवा फेरि मर्छ कि, जसरी नै यसको जराहरू बिस्तारै बिस्तारै कुहिन्छ, गल्छ भनौँ न। म हजुरलाई देखाउँछु, हेर्नुहोस् त, ए यसको जराहरू हेर्नुहोस् न कस्तो एकदमै के हुन्छ यस्तो फ्लेक्सी टाइपको हुन्छ कि, यसमा बढी मात्रामा पानी हुन्छ। इफ हामीले ओभर वाटरिङ गऱ्यो भने बिस्तारै जराबाट सर्दै सर्दै कुहिँदै कुहिँदै डाँठ कुहिँदै पुरै बिरुवा नै मर्न सक्छ कि। सो ओभर वाटरिङ गर्नबाट चाहिँ हामीले यसलाई बचाउनु पर्यो। कहिलेकाहीँ चाहिँ हामीले ओहो यस्तो चर्को गर्मी छ, गर्मी बढिरहेको छ, यसलाई त पानी दिएको दिएको गर्छु भनेर पानी दिन लाग्यो भने चाहिँ हाम्रो बिरुवा स्योर मर्छ है। र अर्को कुरा चाहिँ हामीले पानी दिने बेलामा के मिस्टेक गर्नु भएन भन्दाखेरि यसलाई माथिबाट पानी यसरी जम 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 हामी छर्छौँ नि, पाइपले छर्र गरेर दिइरहेको हुन्छ, कहिले कहिले चाहिँ माथिबाट यसरी हालेर, त्यस्तो चाहिँ गर्नु भएन है। किनकि यो बिरुवामा चाहिँ फङ्गसहरू लाग्न सक्छ कि कहिलेकाहीँ, त्यसले गर्दा पनि बिरुवा एकदमै बढी मात्रामा मरिरहेको हुन्छ। र यसलाई चाहिँ हामीले साँझको समयमा भन्दा पनि मिल्छ भने सकेसम्म बिहानको समयमा पानी दिने, ताकि हामीले पानी दिँदाखेरि यसको पातहरूमा फुलहरूमा लगाइरहेछ भने पनि दिनभरि सुक्ने टाइम मिलोस् कि। यदि हामीले साँझ है भनौँ न 7-8 बजीतिर पानी दियो, दिने बेला पनि अघि मैले भनेपछि पाइपले छर्र गरेर दियो भने चाहिँ यसमा सबैमा पानी लाग्ने भयो र राति चाहिँ पानी सुक्न अलिक ढिला हुन्छ, जसले गर्दा यसको पातहरूमा हाँगाहरूमा फङ्गस लाग्न सक्छ र फङ्गसले चाहिँ यो बिरुवा स्योर मर्छ फेरि है। त्यसबाट पनि हामीले बचाउनु पर्ने हुन्छ। सो पानी दिँदाखेरि हामीले के कुरामा ध्यान दिनु पर्यो भने एउटा चाहिँ सकेसम्म बिहानको समयमा दिन पर्यो र अर्को चाहिँ पानी दिँदा माटोमा दिन पर्यो, माथि होइन है। त्यसो गर्दाखेरि चाहिँ हामीले बिरुवा बचाउन सक्छौँ। र भर्खरै म फङ्गसको कुरा गरिरहेको थिएँ, त्यसकै बारेमा कुरा गरौँ। यो इम्पेसेन्सको बिरुवा मर्ने भनेको चाहिँ फङ्गसले गर्दा एकदमै बढी मात्रामा मर्छ है। सो हामीले चाहिँ यो बिरुवाहरूमा बेला बेलामा फङ्गिसाइडको स्प्रे गर्नुपर्ने हुन्छ। अब यसरी हेर्ने फङ्गस भनेको चाहिँ ढुसी जस्तो हुन्छ कि, हाम्रो पातमा चाहिँ सेतो सेतो कालो कालो ढुसी जस्तो लाग्ने गर्छ। हो त्यस्तो देख्ने बित्तिकै फङ्गिसाइडको स्प्रे गर्नु पर्यो। फङ्गिसाइड स्प्रे गर्दा सधैँ 4-5 बजे साँझको समयमा गर्नु होला। र कहिलेकाहीँ चाहिँ फङ्गस देखेन भने पनि हप्तामा एकचोटि फङ्गिसाइड स्प्रे गर्यो भने चाहिँ हाम्रो बिरुवामा फङ्गस नै लाग्दैन है। सो फङ्गसबाट, ओभर वाटरिङबाट र चर्को घामबाट चाहिँ यिनीहरूलाई बचाउनु पर्ने हुन्छ। अनि त हाम्रो नेक्स्ट आउने समयमा पनि यो मजाले फुल्ने गर्छ है त साथीहरू। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यो इम्पेसेन्सको बिरुवा गर्मीको समयमा होइन कि जाडोको समयमा बढी ग्रो हुन्छ, बढी फुल फुल्ने गर्छ। सो यो समयमा चाहिँ बढी चलाउने, रिपोर्ट गर्ने, उखालेर अर्को गमलामा रोप्ने है, हाँगाहरू ग्रो गर्ने अनि पुरै गोडमेल गरिदिने त्यस्तोहरू चाहिँ नगर्नु होला है। त्यस्तो गरेर चाहिँ बिरुवाको जरालाई, बिरुवाको हेल्थलाई डिस्टर्ब हुने काम मात्रै हुन्छ, बिरुवा फेरि मर्न सक्छ। यसलाई चाहिँ हामीले अहिले जे छ है जस्तो छ एजिटी छोडिदिने कि, किनकि चर्को गर्मी हो, चर्को गर्मीमा यसलाई बढी चलाएको है, बढी जराहरू डिस्टर्ब गरेको मन पर्दैन कि। इफ हामीले त्यस्तो गऱ्यो भने हाम्रो बिरुवा मर्न पनि सक्छ नि त। सो हाम्रो बिरुवा मर्नबाट बचाउनको लागि चाहिँ यसलाई यतिकै छोडिदिनुहोस् कि जब शीतलो सुरु हुन्छ असार साउनमा बढी पानीहरू पर्छ नि, त्यो समयमा भने चाहिँ फेरि हामीले यसको हाँगाहरू पनि ग्रो गर्न सक्छौँ अनि बिस्तारै ग्रोथ बढ्न सुरु हुन्छ शीतलो भएपछि, अनि यसमा फर्टिलाइजरहरू पनि दिँदा भयो। तर अहिले चाहिँ अघि नै मैले भने रिपोर्ट त झन् गर्दै नगर्नुहोस् भन्छु, किनकि रिपोर्टहरू गर्दा कहिलेकाहीँ अब जराहरू चुट्टिन सक्छ है, अनि यसको जराहरू डिस्टर्ब हुन सक्छ अनि बिरुवा मर्छ। सो अहिले चाहिँ यसलाई रिपोर्ट गर्ने अनि त्यसपछि चलाउने, गोडमेल गर्ने त्यस्तो कामहरू चाहिँ नगर्नु होला। यसलाई यत्तिकै रेस्ट गर्न दिनुहोस् अनि अब आउने समयमा फेरि राम्रो फुलहरू फुल्ने नै छ है त। अनि त्यसपछि अर्को कुरा चाहिँ फर्टिलाइजर यानि कि मल। हाम्रो चाहिँ के बानी हुन्छ भन्दाखेरि नि, अब कुनै पनि बिरुवा ल्याएर रोप्यो हामीले, रोपेपछि चाहिँ अलिकति पहेँलो पात देख्ने बित्तिकै नि मलै हालिदिने होइन, अलिकति ग्रोथ भएन पनि मलै हालिदिने। पहिला पहिला म पनि त्यसै गर्थेँ कि ला अब मैले के हालिनँ, के कमी भयो मेरो बिरुवामा अनि पहेँलो पात भयो, त्यो दिमागमै त्यस्तो आउने कि। अनि पुरै मल भिडियो हेऱ्यो, कहिले गोबर मल हालिरहेछ होइन, कहिले चाहिँ फेरि अब पिनाको धुलो हड्डीको मल हाल्दैछ, कहिले चाहिँ अब झोल मलहरू हालेछ, हालेको हाले गर्ने कि। जे कुरा पनि बढी भयो भने बिरुवालाई राम्रो हुँदैन। झन् अहिले गर्मीको समयमा त इम्पेसेन्सको सिजन नै होइन भनौँ न, यो समयमा त बिरुवालाई अघि नै मैले भने केही गर्ने होइन, रेस्ट गर्न दिने। सो यसलाई बढी गोडमेल गर्ने, मलहरू हालेको हाले गर्ने त्यस्तो चाहिँ नगर्नु होला है। यसको मेन रिजन भनेको के हो भन्दा नि साथीहरू, गर्मीको समयमा हाम्रो वरपरको वेदर नै गर्मी भइरहेको हुन्छ, बढी तातो भइरहेको हुन्छ र हामीले जति पनि यो हड्डीको मलहरू, पिनाको धुलोहरू दिइरहेको हुन्छौँ त्यो आफैमा एउटा गर्मी मल हो कि। अब चिसोमा ग्रो हुने बिरुवा, चिसो बढी मन पराउने बिरुवालाई हामीले वातावरण पनि गर्मी नै छ, अब माटोमा पनि गर्मी गर्मी मलहरू हालिरहेको छौँ भने त स्योर यसमा प्रब्लम आउँछ, बिरुवा नमरे पनि पातहरू कुहिने, जराहरू कुहिने समस्या आउन सक्छ। त्यस्तो त राम्रो भएन हाम्रो बिरुवाको लागि। सो यसलाई चाहिँ अहिले मलहरू पनि नदिनु होला है। इफ दिनै मन छ भने चाहिँ झोलमल, त्यो पनि एकदमै पातलो बनाएर केराको बोक्राको झोलमल भइहाल्यो। यो पिनाको झोलमल चाहिँ गर्मीको समयमा इम्पेसेन्सको बिरुवालाई चाहिँ म नदिनुहोस् भन्छु है। फेरि जस्तै अब हाम्रो बोगनबेलिया भयो, हिबिस्कस भयो, यिनीहरूमा भने तिनीहरू एकदमै हार्डी हुन्छ कि, सानोतिनो कुराले मर्दैन कि तिनीहरू, त्यस्तोहरूलाई चाहिँ पिनाको धुलोको झोलमल हुन्छ त्यो दिँदा हुन्छ। तर यिनीहरू एकदमै सफ्ट हुन्छ बिचरा, नाजुक जस्तो कि, लाइक के गर्यो भने मरिहाल्ने ढलिहाल्ने खालको हुन्छ कि यो बिरुवा चाहिँ। सो किन रिस्क लिने? अहिले चाहिँ म चाहिँ भन्छु शीतल ठाउँमा राख्नुहोस्, हल्का पानी मात्र दिनुहोस्। तर दिनै मन छ भने चाहिँ केराको बोक्राको झोलमल दिए पनि भयो, होइन भने पिना दिन मन छ भने पनि एकदमै पातलो बनाएर कि हो त्यस्तो मात्रै दिन सक्नुहुनेछ, नत्र अरू मलहरू चाहिँ खासै अहिले नदिइराख्नु है, यसलाई डिस्टर्ब मात्रै हुन्छ, बिरुवा मर्न सक्छ कहिलेकाहीँ। सो यसलाई चाहिँ यत्तिकै छोडिदिने एज it is आफ्नो हालतमा। सो मैले मलाई थाहा भएको इम्पेसेन्स प्लान्टको बारेमा एक दुईवटा जानकारी हजुरहरूसँग सेयर गरेँ है। र गर्मीको समयमा इम्पेसेन्स प्लान्टहरूमा के के गर्ने भन्दा पनि के के नगर्ने कुराहरू चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। सो यो कुराहरूमा हामीले ध्यान दियो भने चाहिँ हाम्रो इम्पेसेन्सको बिरुवा चाहिँ वर्षभरि नै एकदमै हेल्दी भएर यसरी नै फुल फुल्ने गर्छ है त। यो त भए मलाई थाहा भएको केही जानकारीहरू है। कति ठाउँमा चाहिँ इम्पेसेन्सको कत्रो धेरै प्लान्टहरू, कत्रो धेरै भेराइटिजहरू हुन्छ कि मैले धरानतिर नि एकदमै बढी भेराइटिज यसको भएको देखिरहेको हुन्छु टिकटकतिर, युट्युबतिर। उहाँलाई चाहिँ झन् यो प्लान्टको बारेमा बढी जानकारी हुनसक्छ नि त। यदि कोही साथीहरू जसले चाहिँ इम्पेसेन्सको प्लान्टहरू ग्रो गरिरहेको हुनुहुन्छ, धेरै वर्षदेखि एकदमै बढी इम्पेसेन्सको नलेजहरू छ भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, यो इम्पेसेन्सको प्लान्टलाई अझै राम्रोसँग कसरी ग्रो गर्ने होला। किनकि मैले अघि नै भने यो इम्पेसेन्स प्लान्ट रोप्न मैले सुरु गरेको खासै बढी टाइम भएको छैन र त्यति राम्रो पनि मैले फुलाउन सकेको छुइनँ जस्तो लाग्छ कि मलाई, जति हामीले भिडियोजहरूतिर देख्छौँ। यो पिङ्क चाहिँ ठिक ठिकै राम्रो भइरहेछ, अरूहरूको चाहिँ ठिक ठिकै छ। सो त्यस्तो केही जानकारीहरू छन् हामीले यो गर्मीको समयमा इम्पेसेन्सलाई दिने अथवा गर्मीको समयमा होइन भने वर्षभरि पनि के कस्ता कामहरू गर्न सक्छौँ आदि हजुरहरूसँग नलेज छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरेर मलाई हेल्प गरिदिनु होला है त साथीहरू। So thank you for watching. I hope हजुरलाई भिडियो मन पर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला।